नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत अनि न्यानो अभिवादन कार्यक्रम प्राइम इभिनिङ एभ्रिडे सोही समय अर्थात् 5 बजेर 5 मिनटदेखि 6 बजेसम्म हामी तपाईँहरूसँग रहने गर्दछौँ। रमाइला, मिठा अनि गहकिला कुराकानी गर्ने कार्यक्रम आज भने तपाईँहरूको कल अनि एसएमएस चाहिँ लिनेवाला छुइनँ र सुरुमै भन्न चाहे क्षमा प्रार्थी छु, त्यसको लागि चाहिँ तपाईँको आज कल एसएमएस लिइनँ, तर तपाईँहरू सबैजना मेरो मनमा हुनुहुन्छ। तपाईँहरूसँग एक दिन बोल्न नपाउँदा पनि धेरै चिज गुमाएको महसुस हुन्छ र आज पक्कै पनि किन नलिएको भन्ने कुरा तपाईँहरूलाई अवगतै होला। आज चाहिँ हो, आज हामी माझमा अतिथि हुनुहुन्छ, दुवै हुनुहुन्छ आज हामी माझ, दुईजनै तर ह्यान्डसम नै हुनुहुन्छ। आज चाहिँ मैले ब्युटिफुल ल्याएँ, दुईजना ह्यान्डसम हुनुहुन्छ आज हामी माझमा। एकजना चाहिँ पुरै हेर्दै हुनुहुन्छ मलाई उसमा टिभीमा कस्तो देखिएको छु भनेर, अहिले सोध्छु त्यो बारेमा पनि। दुईजनाको परिचय दिनुपर्दा सायद जति भने पनि नपुग्ला मेरो विचारमा चाहिँ, र मैले मेरो बुझाइअनुसार दुवैजना मेरो आदरणीय दाई, म दाई नै भनेर उहाँहरूलाई सम्बोधन गर्छु। र एकजना हुनुहुन्छ लामो समयदेखि टेलिभिजनको पर्दामा छुट्टै स्थान बनाउन सफल व्यक्तित्व, जस्तो मैले प्रोग्राम चलाइरहेको छु, I mean calling so पनि उहाँको कार्यक्रम हेर्थेँ म कुनै बेला र त्यहाँबाट धेरै कुरा सिक्ने मौका पाएको थिएँ र उहाँलाई फेरि पनि दोस्रोचोटि आज यहाँ निम्त्याउन पाएको छु। र यसै गरी अर्का दाई हुनुहुन्छ, दाई नै भने मैले, राम्रो कम्पोज, त्यति नै मिठो आवाज छ र दुवैजना उत्तिकै ह्यान्डसम पनि हुनुहुन्छ र भिजे सँगसँगै डिरेक्टर र एक्टर मोडल बहुप्रतिभाको धनी दुवैजना आज हामी माझमा हुनुहुन्छ। र उहाँहरूले चाहिँ आज दुईजना किन आउनुभयो त भन्ने पनि प्रश्न आउन सक्छ, त्यसलाई पनि उहाँहरूले नै आज खुलस्ता पार्नुहुन्छ र दुवैजना आफ्नो क्षेत्रमा एकदमै पोख्त हुनुहुन्छ र उहाँहरूको नाम मैले भन्दा नि उहाँहरूले नै आफ्नो भनौँ न आवाजबाट दिँदा कस्तो होला भन्ने मैले आज कोसिस गरेको छु। सुरुमा स्वागत गर्छु दुवैजनालाई, नमस्ते।
नमस्कार।
नमस्ते।
हुन त दाई हो, दाई भनेर सिकाउने भने यो कार्यक्रममा नमस्ते गर्नै पर्छ, गाह्रो छ।
हजुर हजुर,
नमस्ते नमस्ते, म सोनाम पाखरिन।
म कर्म ग्याल्छेन, नमस्ते सबैलाई।
सोनम दाइले यति मात्र परिचय दिएको अलिक सुहाएन क्या, अलिक लामै दिनु पऱ्यो दाइले चाहिँ।
नमस्ते, म सोनाम पाखरिन, रञ्जित पौडेलको भाइ। दाइ ए भाइ भन्ने भाइ पनि हो। ओके,
ओके, दुवैजना आज आउने बित्तिकै पक्कै पनि केही न केही स्पेसल छ।
त्यो उहाँले भन्नुहुन्छ आज
एकदमै स्पेसल छ। सबभन्दा स्पेसल त हामी तिनजना भेट भयौँ होइन, अनि सोनमजी र मेरो सँगै इन्टरभ्यू पनि फर्स्ट टाइम भएर त्यो कारणले स्पेसल छ। अनि सबभन्दा स्पेसल चाहिँ आज हामी एउटा एल्बम रिलिज गर्न गइरहेको छौँ। मेन थिङ चाहिँ होइन, त्यो चाहिँ एकदमै स्पेसल हो आजको यस प्रोग्राम।
एल्बम रिलिज नै मेन एकदम उ छ होइन त। ओके, दुईजना आउनुभएको छ, दुवैजनाको हातबाटै सुरुमै आज एल्बमलाई रिलिज गरौँ न यही कार्यक्रमबाट होइन त, यही कार्यक्रमबाट हुँदैछ आज पहिलोचोटि।
हजुर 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 हजुर।
एकदमै। सो तिनैजनाको हातबाट गरौँ।
आउने चाहिँ दुईजना मात्र हुने भएको, दुईजनालाई मैले मेन फोकस गरेँ खासमा चाहिँ।
ए ओके, सो केही छैन।
थोरै केही भनेर विमोचन I mean release गर्छौँ कि के छ?
एल्बमबारे उहाँले बढी मात्रामा भन्न सक्नुहुन्छ, उहाँको आफ्नै कम्पोजिसन।
यो
सुरुमा चाहिँ थोरै रिभिल गरौँ, त्यसपछि भनौँ न, हुन्छ?
हजुर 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 हजुर।
रिभिल गरौँ क्यामेराबाट होइन, त्यसपछि चाहिँ अनि
राइट, सो एल्बम रहेको छ।
यो एल्बम चाहिँ श्रेय नामको एल्बम, यहाँ समक्ष हामीले यसलाई प्रस्तुत गऱ्यौँ आजदेखि। यो
थोरै देखाउँदै गर्दा केही भनिदिनु न श्रेयाको बारेमा।
हजुर, यो श्रेय एल्बम चाहिँ सोलो एल्बम, सोलो लिरिसिस्टको एल्बम हो। यो चाहिँ यो शब्दकार एकजना मात्र हुनुहुन्छ यसमा, र सङ्गीत चाहिँ म र हाम्रो भाइ सिडी विजय अधिकारीले गर्नुभएको। उहाँको दुईवटा छ, मेरो चाहिँ चारवटा पाँचवटा जति छ मेरो चाहिँ, अनि उहाँको चाहिँ दुईवटा छ होइन। अनि म्याक्सिमम् चाहिँ मैले गरेको छु यसमा।
ओके,
अनि यो चाहिँ इटाघरे, युएसमा बस्नुहुन्छ उहाँ, इटाघरे, उहाँलाई इटाघरे भन्यो भने चाहिँ एकदम राम्रो लाग्छ अरे, किनकि उहाँको पहिला त्यो खानदानी इटाघरे भनेपछि सबले चिन्थ्यो, तर उहाँको नाम चाहिँ बेनु प्रसाद मैनाली हो, तर उसलाई इटाघरे भन्यो भने चाहिँ उहाँ एकदम खुसी हुनुहुन्छ।
ओके
र इटाघरेको शब्दमा यो रहेको श्रेय एल्बम चाहिँ आज हामीले यहाँ हाम्रो प्राइम टिभीबाट, प्राइम टाइम्सबाट चाहिँ आजदेखि रिलिज गर्दैछौँ। साथै यसमा एउटा भिडियो पनि छ, बन्दकी राखी भन्ने, त्यो चाहिँ त्यसको विषयमा चाहिँ उहाँले राम्रो भन्नु।
त्यो चाहिँ दाइले भन्नुहुन्छ, सोनाम दाइले जानु चाहिँ बन्दगी कसरी के भयो थोरै भनिदिनुहोस् न, एल्बमलाई देखाएर रिभिल गरेर।
ओके, यसरी गरेर भन्नुपर्ने हो के त मलाई के मैले के नराम्रो कार्य गरेर पुलिसको अगाडि बस्छ जस्तो लाग्यो।
पुरै म
एल्बमको सट्टा अरू के भइदिएको भए होइन। एनिवे, सो गीतको बोल बन्दगी, विशेष गरी नेपालको हाम्रो के भन्नु बाध्यता भनौँ, विडम्बना, हामी जति पनि जति पढे तापनि जेसुकै जहाँ जे भए तापनि विदेश जाने एउटा हाम्रो भनौँ न बाध्यता होइन।
बन्दगी।
र त्यही कुरामा आधारित यो शब्द उहाँले गीत उहाँले कोर्नु भएको छ र कम्पोज उहाँको आफ्नै। र विशेष गरी बन्दगी चाहिँ अब विदेश जाने बेलामा जुन तरिकाले आफ्नो जग्गा जमिनहरू भयो, घर बन्दकी राखेर मान्छे विदेश जानुहुन्छ, ऋण पान गरेर जानुहुन्छ, त्यो सम्बन्धी र त्यो गीतलाई अब भिडियोमा त्यो अनुसारले मैले बनाउने प्रयास गरेको छु। I don't know कस्तो रेस्पोन्स आउँछ।
न्याय दिनु भयो जस्तो लाग्छ या लाग्दैन भिडियो चाहिँ गीत अनुसार शब्द अनुसार चाहिँ?
म यसरी बोल्नु।
होइन, अब चाहिँ राख्दा हुन्छ। अब चाहिँ
अनि यसको विषयमा अलिकति सिङ्गरको विषयमा पनि भनिहालौँ न यो।
ओके
त्यो जोड्छौँ मैले दाइ, होइन हामी त्यसलाई जोड्छौँ, कन्टिन्यू जोड्छौँ त्यसलाई चाहिँ।
हजुर हजुर हजुर
ओके,
आज कुरा नै श्रेय नै रहनेछ।
हजुर हजुर हजुर, एकदम नयाँ सिङ्गर हो भाइहरू होइन, त्यो राम्रो गाउनु भएको छ।
प्रवीण दियालीजी सिङ्गर।
यो एल्बममा प्रायः सबै नयाँ हुनुहुन्छ, तर एकदमै राम्रो राम्रो सिङ्गर्सहरू हुनुहुन्छ। मैले मेरो कम्पोजलाई उहाँहरूले सेटिस्फाई, म सेटिस्फाई भएको छु उहाँहरूको गायनमा चाहिँ।
जुन एउटा शब्द हुन्छ, शब्द अनुसार कम्पोज, कम्पोज अनुसार भोकल र भोकललाई न्याय दिने काम भिडियोले गर्छ, भिडियो डिरेक्टरको ठुलो हात हुन्छ। न्याय दिए जस्तो लागेको छ तपाईँलाई गीतमा चाहिँ?
जहाँसम्म मैले काम गरे अनुसार अब मैले हेरे अनुसार चाहिँ मलाई चाहिँ म चाहिँ सेटिस्फाइड नै छु। अब हाम्रो इटाघरे जी पनि उहाँ पनि सेटिस्फाइड हुनुहुन्छ, लिरिसिस्ट। र त्यसै गरी कर्म सरले एकछिनमा मलाई के भन्नुहुन्छ भन्ने कुरा अहिले के यो सस्पेन्स हो। विशेष गरी जसले पनि हेर्नुभएको छ साथीभाइहरू, उहाँले चाहिँ मन पराइदिनु भएको छ। I don't know अब चाहिँ रेस्पोन्स के आउँछ,
okay ओके, भएको थियो कि थिएन पहिला?
मैले हेरेको छैन अहिले पनि, त्यति ध्यान लगाएर मैले हेर्नु पाइनँ, अब गएर युट्युबमै हेर्छु,
अहिले हेर्नुभयो?
हेरिदिनुहोस्
त्यसो एकचोटि हेरिदिनुहोस्,
हेरिदिनुहोस् तपाईँले।
त्यहाँबाट म उहाँलाई कल गर्छु होइन, के भयो।
राम्रो छ भने के सेयर गर्नुहोस्।
अहिले राम्रो छैन भने चप्पलको झटारो हान्नु चाहिँ फोनबाटै।
होइन।
अनि यसो एल्बम
थोरै एल्बमको कुरा त म बिस्तारै जोडिनै रहेछु त्यहाँनिर होइन।
हजुर हजुर,
पछिल्लो समय सोनामजीसँग चाहिँ तपाईँको कतिवटा काम आउँदैछ, तपाईँको कम्पोजको कामहरू चाहिँ?
मेरो त प्रायः सोनामजीलाई नै मैले प्रिफर गरेको हुन्छु होइन।
कारण?
कारण चाहिँ कस्तो भने मैले धेरैपल्ट यसमा भनिसकेको छु, अनलाइन आउँदाखेरि मैले भनिसकेको छु होइन, टिभीमा इन्टरभ्युजमा धेरै भनिसकेको छु। सोनाम अब छेउमै भनेपछि फोरकास्ट हुन्छ होइन। सोनामजी चाहिँ यस्तो मान्छे हो मेरो लागि चाहिँ, जब म नेपालमा आउँदाखेरि जिरो थिएँ, त्यति बेला मेरो केही पहिचान थिएन, कसैले चिन्थेन होइन, एउटा सिङ्गर हो, तर मैले पहिला अवार्ड थापिसकेको थिएँ, तर कसैले मलाई च्याप्ने एउटा हुन्छ नि, उसलाई अपलिफ्ट गर्ने भन्ने चाहना हुन्छ नि, कसैले गर्थेन क्या त्यति बेला। उहाँले एउटा च्यानलमा काम गर्नुहुन्थ्यो त्यो समयमा, उहाँले मलाई बोलाएर इन्टरभ्युजहरू लिने होइन, पुसअप गर्ने त्यो खालको गर्नुहुन्थ्यो। आज म पनि अलिकति अगाडि आएको छु होइन, किन मैले साथीलाई बिर्सिने, त्यो क्षणलाई सम्झेर नै मैले उहाँसँग काम गर्न रुचाउँछु। त्योभन्दा त्यो एट्याचमेन्टले गर्दाखेरि उहाँको त्यो त त्यो छँदैछ होइन फेरि, तर उहाँ ट्यालेन्टेड पनि हुन्छ, उहाँ फेरि केही नभएर उहाँलाई मेरो उयो मात्रै दिएको भन्ने कुरो होइन, उहाँ आफै पनि एउटा ट्यालेन्टेड हुनुहुन्छ, तर पनि त्यो तर मैले सम्झेको त्यो चाहिँ।
भनेपछि कुनै बेला ओके, थोरै अब एल्बममा जाउँ न एकचोटि ल।
हजुर हजुर
ओके, यो एल्बमको सुरुवात कसरी भयो, नाम कसरी जुड्यो, अनि यो गीत 5वटा छ सायद हो, यो 5वटा गीत कसरी, 7वटा
हजुर हजुर हजुर, 7वटामा 5वटा चाहिँ मेरो छ।
5वटा तपाईँको छ, 2वटा चाहिँ सिटिबिजी अधिकारीको छ।
हजुर हजुर हजुर।
ओके, कसरी सुरु भयो कामको सुरुवात कसरी भयो?
अब यसको लागि
दाइ आज थोरै बोल्नुपर्छ।
हुन्छ, म थोरै बोल्छु।
म भनौँ,
होइन, एल्बमबारे उहाँले बढी
म भन्छु
उहाँले हुन्छ
मात्रामा।
कस्तो भने अहिले चाहिँ म यो फेसबुक बनाउनलाई चाहिँ भेट्यो भने एकपल्ट ढोक्नु पर्ने छ होइन। मेरो जति पनि कामहरू भएको छ, जति मेरो फ्यान्सहरूसँग मेरो फ्यान्स फलोइङ बढेको छ, मलाई पहिला चिन्नेहरूले पनि खोजेर भेट्ने चाहिँ फेसबुक मार्फत हो होइन। फेसबुकले नै मलाई सबै मान्छे भेटाउनु भएको। तर मैले अरू अरू काम गरिरहँदाखेरि हाम्रो इटाघरे भाइ बेनु चाहिँ मसित फेसबुकमा एड हुनुभयो होइन। त्यसपछि उहाँले मलाई एउटा काम दिनुभयो, अनि एउटा काम गरिसकेपछि उहाँले मेरो पङ्क्चुअलिटी, मेरो कामको एउटा हुन्छ नि वेट, त्यो उहाँले थाहा पाउनु भइसकेपछि मसँग उहाँ कन्टिन्यू 4-5वटा गीत दिनुभयो क्या। अनि अब त्यत्तिकै अहिलेसम्म मैले भेटेको पनि छैन उहाँलाई। फेसबुकमा पनि हामी खालि च्याटमा बात हुन्छ या त भोइस मेसेज हुन्छ, त्यसरी कल गरेर पनि त्यति हामी बोलेको छैन। तर पनि एउटा विश्वास म्युजिकमा होइन, त्यही कारणले गर्दा नि त्यही आधारमा हामीले भेटाएको। तर विश्वास नगरिकन पनि अब लाख लाख पैसाहरू पठाएर होइन, अब मैले त्यो पैसा लिएर भाग्छ भन्ने डर पनि नभएको होइन। सायद त्यति इमान्दारी त थियो होला मेरो म्युजिकमा।
ए भने सुरुमा काम चाहिँ एउटाबाट सुरु भयो। ओके, त्यसपछि काम मन पर्दै जाँदाखेरि चाहिँ थपिँदै गयो र एल्बम समग्रमा आयो।
एउटाबाट सुरु भयो बढ्दै हजुर। यो एउटा यसमा एउटा अर्को उसँग भेट्नुको एउटा खास अर्को कुरा छ। मलाई एकजना भाइ हुनुहुन्थ्यो होइन, उहाँको नाम लिनु हुँदैन, उहाँले मलाई फेसबुकमा आउने बित्तिकै रुनुहुन्थ्यो, लाइभ आउनुहुन्थ्यो त्यो मान्छे, मलाई जबरजस्ती भिडियो कल गरेर रोएर एकदम रुनुहुन्थ्यो है गीत। उहाँले त्यो एउटा गीत छ यहाँ, कामना छ तिमीलाई भन्ने एउटा एकदमै ट्रेजेडी सङ छ, अनि त्यो गीत उहाँलाई शब्द भन्नुहुन्थ्यो, उहाँले सरर शब्द भन्नुहुन्थ्यो अनि रुनुहुन्थ्यो त्यो भिडियोमा आएर होइन।
रक्सी खाँदै रुनुहुन्थ्यो, सानो पुच्चे भाइ। अनि के भयो भाइ तपाईँलाई भन्दाखेरि म एकदम पीडित छु होइन, मेरो गीत सुन्नुहोस् तपाईँले भनेर भन्नुहुन्थ्यो क्या। अनि उहाँलाई गीत भन्थेँ मैले, अनि त्यो गीत चाहिँ उहाँले भनेको रेकर्ड गरेर राखिरहेको थिएँ। अनि मलाई साह्रो माया लाग्यो त्यो उहाँको अब फिलिङ्स होला होइन, उहाँ रुने। अनि मैले कम्पोज गरेर गीत बनाएर पठाइदिएँ उहाँलाई, बुझ्नु हो। अनि त्यो गीत चाहिँ उहाँलाई एकदम मन पऱ्यो त्यो गीत। अब त्यो गीत सुनेपछि झनै उसले त कन्टिन्यू नै आउनु थाल्यो, मलाई अब सुत्नु पनि दिनु छोड्नु होइन। अब उहाँको अब बिहान हुँदा त म त रात पर्छ नि त होइन। अनि त्यति बेला भिडियो कल गरिदिने। अब म फेरि मेरो फ्यान्सहरूले कल गऱ्यो भने म एकदमै एक्सेप्ट गर्छु क्या, किनकि उहाँले मसँग बोल्नु मन गरेर कल गर्नुभएको भने मैले उहाँहरूलाई एकदम त्यो रेस्पोन्स दिन्छु। अनि उहाँले त्यो गीत सुनेपछि झन् एकदम अब कस्तो हुन्छ नि, लु म पैसा तुरुन्तै पठाउँछु, यो गीत गर्नुपर्छ भन्ने खालको गर्नुभयो। अनि गीत गऱ्यौँ, गीत पैसा पठाउनु भयो, मैले गीत रेकर्ड गरेँ। रेकर्ड गरेँ भन्दा मैले ट्र्याक बनाएँ। ट्र्याक बनाएपछि यो भाइले सुनेछ त्यो गीत, बेनुले होइन। त्यो गीत सुनेपछि दाइ त्यो गीत त मैले लेखेको हो, कसरी तपाईँले अर्को त्यो भाइको गीत होइन रहेछ क्या। तर अब त्यो भाइलाई पनि म रेस्पेक्ट गर्छु किनभने उहाँले त्यो शब्दलाई मन पराएको। तर त्यो भाइले चाहिँ मलाई मेरै गीत हो दाइ भन्थ्यो क्या।
शब्द त्यहाँ कसरी पुगेछ त फेरि?
अब त्यही त के कसरी पुग्यो त्यो चाहिँ उहाँहरू बिचमै थाहा होला होइन। तर उहाँले मलाई गीत लेखेर पठाएपछि अनि मैले गीत गरिसकेपछि त्यो कुरो थाहा भएको, यो गीत यसमा छ, राम्रो गायकले गाउनुभएको छ, रमेश खँडेल भाइले एकदमै मिठो गाउनुभएको छ होइन। तर अब पैसा पनि पठाउनु भएको उहाँले गीत गाउँदा हेर्नुहोस्, तर उहाँको शब्द होइन रहेछ क्या। लास्टमा उहाँले त्यो पैसा उता सायद पे गर्नुभयो होला, फर्काइदिनु भयो बेनुजीले, अनि मैले कम्पोज गरेको त्यहीँ राख्नु भएको छ।
ओके,
तर
अहिले पनि उहाँले फोन गर्नुहुन्छ कि गर्न छोड्नुभयो रुँदै?
छोड्नु भयो अहिले चाहिँ, उहाँ लाज भयो होला उहाँलाई सायद। अनि त्यस्तो काम नगरौँ भन्छु कि म भाइहरूलाई।
ओके, अब थोरै भिडियोको कुरा जोड्नु पऱ्यो दाइ आएपछि, हेरेर मात्र बसेर पनि भएन, जोड्न मन लाग्यो मलाई। अब एल्बम लगभग रेडी भयो होइन, त्यहाँमाथि एउटा गीत बनाउने निर्णय भयो। गीतको भिडियो, यो गीतकै भिडियो बनाउनु भनेर निर्णय चाहिँ कसले गर्नुभयो? तपाईँले गर्नुभयो कि बेनुजीले गर्नुभयो कि दाइले गर्नुभयो?
यो चाहिँ उहाँले नै सायद हामी कुराहरू गर्दा चाहिँ मैले गीतहरू कुन चाहिँ गर्ने भन्दाखेरि लभ सङ्ग्सहरू त गरिरहेको हुन्छ नि त। लभ सङ्ग्सहरू अब त्यो अब हुन्छ नि एउटा पार्टिकुलर मान्छेलाई मात्रै छुन्छ होइन। तर यस्तो गीत भनेको चाहिँ हाम्रो देशभरिकै मान्छेलाई, जसले चाहिँ अब आफ्नो देशलाई माया गर्छ होइन, देशदेखि टाढा गएको छ, त्यस्तै त्यस्तै टाइपको गीतहरू शब्दहरू छ। अनि यस्तै खालको गरौँ न त भनेर मैले पनि उहाँलाई सल्लाह दिएको। अनि मैले उहाँसँग चाहिँ अनि कोसँग गर्ने त भन्दाखेरि मैले सोनमजीको त्यो स्क्रिनसट पठाइदिएको थिएँ, यो मान्छे is the best for me भनेर मैले पठाउने बित्तिकै अब उहाँले त मलाई ट्रस्ट गर्नुहुन्थ्यो। अनि तर म तपाईँलाई फोर्सै गर्दिनँ, योसँग गर भनेर फोर्सै गर्दिनँ, तपाईँ आफै बात गर्नुहोस् भनेर बात गरेर आफै मिलाउनु भएको। यो मलाई थाहा थिएन, अहिले मैले भिडियो नै हेरेको छैन, उनीहरू दुईजनाकै बात भएको यो चाहिँ। म चाहिँ खालि म चाहिँ बिचको एउटा उयो मात्र हो।
ओके, अब पक्कै पनि शब्द अनि त्यसपछि गीत तपाईँले पाउनुभयो होला, कस्तो लाग्यो सुन्दा गीत र शब्द सुन्दाखेरि चाहिँ तपाईँलाई?
हजुर, अहिलेको वास्तविक जुन अहिले भइरहेको छ हाम्रो देशमा भन्नुपर्दा त्यो कुरालाई अलिकति आधारित राखेर चाहिँ उहाँले चाहिँ जुन कोर्नु भएको छ त्यो वास्तविक जीवनमा सबैको जीवनमा प्रायःको नेपालीको जीवनमा मेल खान्छ कि गीत चाहिँ, विशेष गरी चाहिँ शब्द चाहिँ भनौँ न सुने मन पनि पऱ्यो मलाई। विशेष गरी त्यो रोमान्टिक एकदमै त्यो पुरा साडीहरू उडाएर पुरा यता हिँडेर भन्दा पनि मलाई कथावस्तुमा आधारित रहेर एउटा सुरुको शब्द राम्रो छ त्यो कुरा रहेर चाहिँ
त्यो सुरुको शब्दै राम्रो छ क्या, त्यो सुरुको अलिकति गुनगुनाउ म तपाईँलाई अरू ए होइन म
उहाँलाई पालो सकेछ नि, पालो नमिच्दिनुहोस्, बल्ल बल्ल बोल्ने मौका पाएको छ।
लु बोलिहाल्नु बोलिहाल्नुहोस्,
ओके सर सुने र त्यो कारणले गर्दा मलाई विशेष गरी कथा वस्तुमा आधारित रहेर चाहिँ भिडियोहरू बनाउनु एकदम मनपर्छ मलाई चाहिँ, स्टोरी प्ले गर्नु मनपर्छ मलाई भिडियोमा चाहिँ। सो त्यही कारणले गर्दा अलिक इन्ट्रेस्ट पनि बढ्यो, गीत सुने, लिरिक्स मन पऱ्यो, शब्द सङ्गीत त त्यतिकै उहाँको राम्रै हुन्छ।
यसको लागि thank you.
होइन सिरियसली उहाँको आउने केही कामहरू छन्, रिलिज हुनु लागेको छ, अझै गीतहरू छन् उहाँको जुन मैले काम गरेको छु, भिडियोहरू बनाएको छु, धेरै राम्रो छ। र गायक जतिको राम्रो हुन्छ कर्म उहाँले भन्नुभयो जुन अब एउटा विशेष के भन्छ नि जिन्दगीमा तपाईँ एउटा ठाउँमा हुनुहुन्छ भने सही ट्यालेन्टको कदर गरेर चाहिँ तपाईँले सपोर्ट चाहिँ गर्नुपर्ने पर्छ भन्ने चाहिँ मेरो मान्यता पहिलाबाटै। सो उहाँको जुन ट्यालेन्ट थियो त्यो ट्यालेन्टलाई मैले कदर गरेर, ट्यालेन्ट नभएको भए सायद म बोलाउँथेन होला होइन। उहाँले जुन भन्नुभयो सोनामसँग ट्यालेन्ट नभए म भिडियो दिन्थेन, अफकोर्स उहाँसँग ट्यालेन्ट नभए मैले बोलाउँथेन, तर ट्यालेन्ट उहाँसँग ट्यालेन्ट थियो। सो जुन ट्यालेन्ट पछि गएर अहिलेको समयमा आएर जुन अहिले संसारले देखिरहनु भएको छ उहाँको ट्यालेन्ट होइन, कम्पोज त्यत्तिकै राम्रो गर्नुहुन्छ, त्यो गायकी त्यत्तिकै उहाँको राम्रो छ। सो त्यही कारणले गर्दा पनि
म एउटा उहाँ तपाईँको कुरा काट्थेँ कि उहाँ एउटा सिङ्गर पनि हुनुहुन्छ, राम्रो सिङ्गर पनि हुनुहुन्छ होइन।
धेरै चिज छ उहाँको त।
उहाँको मैले पहिल्यै टिभीतिर गीतहरू पनि हेर्थेँ।
अनि एउटा सिङ्गरले अर्को सिङ्गरसँग जेलिस गर्छ क्या, यो म सिङ्गर हो तर म चाहिँ गर्दिनँ, सिधै कुरा। म त एकदम फ्री एन्ड फ्रेङ्क छु होइन, मेरो मनमा कसैप्रति जेलेसी नै छैन। यो चाहिँ मेरो भित्र चिरेर हेऱ्यो भने पनि त्यही हुन्छ क्या। अनि उहाँलाई म त्यही भएर मन परेको, उहाँ एउटा सिङ्गर पनि हो नि त, एज अ सिङ्गर मलाई एप्रिसिएसन गर्नु भन्ने कुरो धेरै ठुलो कुरा हुन्छ होइन।
मलाई कुरा के याद आयो थाहा छ अहिले? बिहान अघि कुरा भएको थियो बेनुजीसँग चाहिँ, कर्मा दाई चाहिँ खासै नबोल्नु होला, सोनम दाईले चाहिँ बोल्ला, उहाँसँग धेरै प्रश्न सोध्नु है भन्नुभएको थियो क्या उहाँले चाहिँ होइन?
ए हजुर हजुर।
तर यहाँ त उल्टो भइरहेको छ त।
होइन, विशेष गरी के भने अब एल्बममा गीत छ तपाईँको कतिवटा, सातवटा गीत बारे उहाँलाई थाहा छ, मलाई एउटा मात्रै थाहा छ, भिडियो भारी अब एउटा भारी हुन्छ कि सातवटा भारी हुन्छ त्यो आफै बुझ्नु होइन।
सातवटा
होइन, भिडियो त भिडियोमा धेरै मान्छेहरू हुन्छ, भारी हुन्छ नि भिडियो।
होइन त्यो, तर मेन जग त तपाईँ हो नि त, जेक त उहाँ नि होइन?
होइन, तर मेन बेनुजी हाम्रो इटागेजी लिरिसिस्ट,
सबभन्दा पहिला त लिरिसिस्ट हुन्छ। यो हाम्रो क्षेत्रमा लिरिसिस्टको त्यति नाम आउँदैन, त्यो बहुत गलत छ। गीतै सुरुमा गीतै शब्दै लेखेन भने गीत कसरी हुन्छ?
कसरी हुन्छ हो
म चाहिँ लिरिसिस्टलाई भयङ्कर मान्छु होइन, उहाँहरूले गर्नुभएको लाइक अहिले त प्रायः काम नै लिरिसिस्टले गरिरहनु भएको छ, खर्चै लिरिसिस्टले गर्नुभएको छ, तर पनि उहाँको नाम आउँदैन क्या, लिरिसिस्टलाई पछि पर्छ।
देखिसक्दैन,
जसले चाहिँ लास्टमा गएर पैसा मजाले थापेर सबैले बनाइसकेपछि गाउँछ, पैसा मजाले थाप, तपाईँलाई भने होइन, सिङ्गर भने होइन।
म होइन, Okay, I'm just kidding.
अब सिङ्गरले अब भनौँ न, अब लिरिसिस्टले लेख्छ, कम्पोजरले कम्पोज गर्छ, एरेन्जहरू सबै रेडी, बाजा गाजा सबै भएपछि उसलाई दिन्छ, घरमा सिकेर आएर गाउँछ। गाउनु साह्रै छ, गाउनु त गाउनु पनि नराम्रो, सजिलो त होइन, तर पनि क्या नाम चाहिँ सिङ्गरको हुन्छ नि त, लिरिसिस्टको किन आउँदैन भन्ने कुरा एउटा प्रश्न चिन्ह आउँछ क्या।
सजिलो छैन।
कम मात्राले चिन्छ लिरिसिस्टलाई। अब मैले सबै भएर गीत बनाइसकेँ,
यसको कारण के होला? तपाईँ मिडिया पर्सन होइन, लामो समयदेखि टिभीमा काम गरिसक्नु भएको मान्छे होइन, यो रिजन के होला?
होइन, यसो हुन्छ, विशेष के हुन्छ भने जो दिक्ता वही बिक्ता भन्छ नि, अगाडि जो आउनुहुन्छ त्यही नै बढी मात्रामा उहाँ नै बिक्नुहुन्छ, जसमा कि सिङ्गर भन्दा पनि बढी मात्रामा एक्टर बिक्नुहुन्छ आजभोलि, किन उहाँ अगाडि आउनुहुन्छ, गाउनु, त्यही लिपसिङ गर्नुहुन्छ र अलिकति यताउता भनौँ न एक्ट
त्यो पनि हो। हो,
एक्टिङ गर्नु पर्यो।
गर्नुहुन्छ। त्यही कारणले गर्दा मान्छेले कसको गीत भन्दा फल्ना सिङ्गरको भन्दैन आजभोलि। अझ अहिले युट्युबको जमानामा कसको गीत भन्दा फल्ना एक्ट्रेसको हो नि, फल्नाको एक्टरको गीत तिमीले सुनेको छौ, भिडियो हेरेको छौ, त्यो आएछ यो जमाना कि।
एक्टरको नामले छ गीत हो।
अब त्यो भने पहिला जमानामा लिरिसिस्टको एउटा पहिचान थियो, उहाँहरूको एउटा थियो वेट थियो, उहाँको एउटा पोजिसन थियो भन्नुपर्दा। बिस्तारै बिस्तारै त्यसपछि कम्पोजरहरूको आफ्नो ठाउँ थियो, तर अहिले समयमा त्यति छैन
तर यसलाई चाहिँ अलिकति तपाईँहरूको सपोर्ट चाहिन्छ। जस्तै रञ्जित भाइ हुनुहुन्छ टिभीमा अहिले होइन, तपाईँहरूले चाहिँ नाम लिइदिनुपर्छ क्या लिरिसिस्टको, सङ्गीत कम्पोजरको, सिङ्गरको सबैको नाम एकचोटि भन्दाखेरि चाहिँ कति टाइम जान्छ, 3-4 सेकेन्ड त जाने हो।
होइन। प्रायः मैले पनि प्रायः पहिला प्रोग्राम चलाउँदा अब जसमा कि अब यो फल्ना गीत भनेर हामी भन्थ्यौँ, आज हामीसँग 10वटा उत्कृष्ट गीतहरू छन्, तीमध्ये यो गीत गायिका फल्ना भन्थ्यौँ कि हामीले, तर कहिले पनि हामीले पनि कहिले पनि अब अन्जानो भनौँ न, जानी नजानी, हामी कहिले पनि त्यो नाम चाहिँ नि फल्ना कम्पोजर फल्ना लिरिसिस्ट भनेर हामी कहिले पनि भनेनौँ कि यो गीत फल्ना सिङ्गरको छ, यो गीत फल्ना सिङ्गरको छ, जहाँ पनि त्यही छ, त्यति मात्रै।
यसले फिचरिङ गरेको छ, सकियो होइन? ओके, है अबको दिनमा चाहिँ यो जोड्दै अझ राम्रो हुन्थ्यो होइन?
एकदमै एकदम मेरो त रिक्वेस्टै छ तपाईँहरूलाई, विशेष मिडियाकर्मीलाई रिक्वेस्ट नै गर्छु कि लिरिसिस्टले खर्च पनि त लिरिसिस्टले गरिरहेछ,
आजभोलि खर्च हो त्यही उहाँले भन्नुभएको छ, आजभोलि
कम्प्लिट खर्च लिरिसिस्ट। अब यो एल्बम बनाउँदाखेरि कति खर्च लाग्यो होला सिङ्गर्सहरू, अब हुन त्यसमा सिङ्गर्सहरू त नयाँ छ, अब त्यो नाम चलेको सिङ्गर्स जस्तै हाम्रो नेपालको नाम चलेको सिङ्गर्सहरूको 25-30 हजारदेखि लिएर कम्ती 15 हजारदेखि लिएर 25-30 हजारसम्म छ।
चिसोमा छ।
एउटा गीतमा 6वटा गीत भयो भने सोच्नुहोस्, एरेन्जरको दाम उति नै छ, बजाउनेको दाम त्यति नै छ। अहिले स्टुडियोको दाम बढेर गयो होइन, फेरि हालैमा नयाँ सालदेखि बढेको त्यो छ। अनि प्लस यो बनाउनुको खर्च, एरेन्जर, कम्पोजर होइन, अब यसमा मैले नै अब 5वटा गीतको कति लाग्यो होला भन्नु न, अब त्यसै त गर्नु सकिँदैन काठमाडौँ जस्तो ठाउँमा त होइन,
हो पक्कै पनि हो।
कति लानुभयो भन्नुहोस् तपाईँ, जनता जान्छ।
त्यस्तो हुन्छ।
I'm just kidding.
भनेपछि कति खर्च गर्नुभएको छ उहाँले? हुन चाहिँ डलर हो होइन, डलर यहाँ कन्भर्ट हुन्छ,
डलर।
तपाईँ डलर लिनुभयो
कन्भर्ट भएको हो नि त होइन, कन्भर्ट भएको हो होइन।
भनेपछि
तर खर्च दुःख त त्यति नै हुन्छ नि त एउटा मान्छेलाई कमाउनु।
तर होइन।
म चाहिँ
त्यसपछि यस्तो गरौँ त, अब म्युजिकल सर्ट कमर्सियल ब्रेक राखौँ होइन? त्यसपछि थोरै अब यहाँको लिरिसिस्टको बारेमा थोरै तपाईँले कति बुझ्नुपर्छ त्यो कुरा गरौँ अहिले चाहिँ है, थोरै उहाँलाई पनि अब प्लेटफर्म दिउँ न।
हस् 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 हस्, होइन म चाहिँ लिरिसिस्ट ब्रेक गर्नु, हस् हस्, ए हस् हस्, त्यो कमाइहाल्नुहोस्।
पहिला ब्रेकमा छ, कमाउनुपर्छ हामीले पनि। यस पक्कै पनि तपाईँहरूलाई दिक्क अनि हामीलाई टिक्क लाग्न सक्छ। अब भने पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। ब्रेकपछि हामी आउँछौँ, कतै नजानुहोस्, हेर्दै गर्नुहोस् प्राइम टाइम टेलिभिजनमा prime evening.
Prime Evening.
सर्ट कमर्सियल ब्रेकपछि तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत। कार्यक्रम प्राइम इभिनिङ एभ्रिडे 5 बजेदेखि 6 बजीसम्म मात्रै प्राइम टाइम टेलिभिजनमा। र फेरि आज हामी माझमा दुवै अतिथि हुनुहुन्छ, दुवैजनालाई फेरि पनि स्वागत गर्न चाहेँ मैले कार्यक्रममा। ओके, कुरा गर्दै थियौँ हामी थोरै लिरिसिस्टको बारेमा र अब बेनुजीको थोरै तपाईँलाई के के जानकारी छ थोरै सुन्न मन लाग्यो आज चाहिँ मलाई।
हजुर।
अघि नै प्रशंसा गरिहाल्नु भयो, एकदमै जेन्युन हुनुहुन्छ भनेर।
अब
उहाँ के के छ?
हजुर, मान्छे त अब एकचोटि बोल्दा थाहा लाग्छ नि त, भेट त भएको छैन, तर भन्नुपर्दा साँच्ची नै राम्रो जेन्टल लाग्छ मलाई। जेन्टल चाहिँ कसरी लाग्छ भने हामी काम गर्ने मान्छे हो नि त, उहाँको बोलीचाली, उहाँले जसलाई पनि काम गर्न सक्नुहुन्छ, जोसँग पनि काम गर्न सक्नुहुन्छ। उहाँकोमा जस्तै मेरोमा पैसा छ भने मैले जोसँग पनि काम गर्न सक्छु होइन।
पक्कै पनि।
अहिलेको परिप्रेक्ष्यमा, अहिलेको सिचुएसनमा चाहिँ अब सबभन्दा पहिला मेन त पैसै आउँछ कुरा, किनकि अहिले सिडी हराइसक्यो। सिडीको जमानामा अहिले सिडी हराउँदा पनि सिडी निकाल्ने मान्छे एउटा ठुलो इच्छा हो होइन।
पक्कै बेनुजी
अब अहिले सिडी हराइसक्यो नि त, सिडीको भित्रको केही पनि पार्ट्स पाउँछ
सिडी भएछ कि नभन्नु न, भर्खर विनर भएको छ नि सिडी विजय अधिकारी।
जे होस् होइन, एउटा होइन कुरा। तर उहाँसँग म बोल्छु, कोही बेला भोइस म्यासेज हुन्छ, त्यति त्यो कल पनि हुँदैन, भोइस म्यासेजमा मैले बुझ्छु उहाँको एकदम सफ्टनेस छ क्या मान्छे। अनि अलिअलि म अनुहार पनि पढ्छु क्या, त्यो फेस रिडिङ हुन्छ नि, मलाई केही मात्रामा आउँछ त्यो।
आउँछ थोरै मेरो बारेमा भन्नु त, त्यसपछि जोड्न चाहेँ मैले।
तपाईँ के भनेर, तपाईँ मनको एकदम सफा हुनुहुन्छ होइन, मैले देख्दा अब तपाईँ के भनेर तपाईँसँग बढी बढा गरेको छु नि त, तर जे होस् तपाईँ राम्रो छ, मन तपाईँको सफा छ, त्यो त तपाईँको बोलीचालीले थाहा पाउने कुरा हो।
हजुर सुनाउ न आफ्नो प्रशंसा
त्यो त मैले मात्रै होइन, त्यो नर्मल मान्छेले पनि यो कस्तो बिहेभियरको मान्छे हो, कस्तो नेचरको मान्छे भन्ने कुरा थाहा लाग्छ नि त होइन। अनि उहाँलाई मैले पर्सनल्ली अब चिनेको भनेकै फेसबुक मार्फत हो, त्यो पनि अब हामी बोलेर दाजु यस्तो यस्तो भन्ने पनि होइन, तर अब राम्रो छ एकदमै।
फेसबुकबाट। उहाँको व्यवहार राम्रो छ, आफ्नो ठाउँमा छ होइन?
किन राम्रो भनेको भने उहाँले एउटा काम गरिसकेपछि त्यो मान्छेको पारिश्रमिक मार्नु हुँदैन भन्ने कुरो यो मान्छेमा छ, त्यही नै ठुलो कुरो हुन्छ क्या मान्छेको।
हजुर,
किनकि मैले धेरै मान्छेसँग काम गर्छु, कतिले त्यो टाङ यस्तो हुन्छ नि लामो राख्ने, टाँगिँदै टाँगिँदै जाने टाइपको मान्छेहरू पनि हुन्छ, कतिले गीतहरू बनाइसकेपछि भएन हौ भन्ने टाइप पनि हुन्छ। अब त्यो त उहाँहरूको आफ्नो उयो हुन्छ होइन, तर उहाँ
एउटा काम मैले पनि गरेको छु होइन, एउटा कुरा चाहिँ उहाँले बोलेको कुरा चाहिँ पुरा पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई हो, बोलेको कुरा चाहिँ टक्क पुऱ्याइदिने।
हजुर अब अहिलेसम्म चाहिँ अब एकदमै राम्रो लाग्छ।
ओके, त्यो चाहिँ मैले जोडेँ मेरो ठाउँबाट, किनभने पछि फेरि काम थपिन्छ कि भन्ने आश गरेँ।
त्यो होइन, अब एउटा एल्बम बनाइसकेपछि त खास भन्यो भने काम सकियो होइन, तर अब एउटा रिलेसन अब योभन्दा अझै बवाल पनि गर्नु सक्नुहुन्छ उहाँले। अहिले यसमा त नयाँ नयाँ भाइहरू राखेर गर्नुभएको छ होइन, अब आउनेमा अब परिचित व्यक्तित्वहरूसँग गर्नु चाहनुहुन्छ कि?
पक्कै पनि। ओके, त्यो कुरालाई मैले के गरी जोड्न चाहेँ भन्दाखेरि चाहिँ अब एल्बम पनि आयो, पैसा भएपछि एल्बम निकाल्न सजिलो छ अहिलेको बेला, गाह्रो पनि छैन, पैसा हुनुपर्छ, एल्बम त 4-5 वटा भर्खर निकाल्न सकिन्छ।
सकिन्छ।
14वटा पनि निकालेको देखेका छौँ हामीले होइन, वर्ल्ड रेकर्ड पनि राखिसक्नु भएको छ।
हो छ।
काम गर्दाखेरि चाहिँ उहाँ त अब लिरिसिस्ट, शब्द लेखन होइन, तपाईँलाई कस्तो लाग्यो उहाँको चाहिँ शब्द लेखन चाहिँ?
शब्द लेखन पनि एकदम राम्रो, एकदमै राम्रो छ शब्द लेखाइहरू। अब तपाईँकै त्यो दुई कौडीको पनि हेर्नुहोस् न, तपाईँ यसमा त डिफ्रेन्ट छ, सेन्टिमेन्टल नम्बर्सहरू छ, प्रायः मलाई प्रायः सेन्टिमेन्टल नै गर्छ होला भनेर मान्छेले सोच्नुहुन्छ होला, तर मैले पनि गर्छु गर्नु त होइन। तर तपाईँको त्यो दुई कौडीमा फरक छ नि त शब्दहरू तपाईँको, मैले हेरेँ होइन, मैले बधाई पनि दिएँ मैले बेनु भाइलाई, एकदम राम्रो लेख्नु भएको छ, त्यसमा सबै चिज राम्रो लाग्यो मलाई, एरेन्जमेन्ट, कम्पोज होइन, तपाईँको उयो पनि राम्रो मलाई लागेको थियो, त्यो ब्ल्याक एन्ड व्हाइट
पक्कै पनि। बल्ल मेरो पाला
अनि एक्टिङ राम्रो छ नि।
राम्रो राम्रो लाग्यो। अलिअलि डान्स चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्यो मलाई है साथी।
सिधा कुरा।
त्यो मैले रञ्जितलाई मैले भनेको यो कुरा चाहिँ
सिधाको होइन होइन, अब त्यो हुन्छ नि त, अब हामीलाई त्यो
होइन, जेन्युन कमेन्ट गर्नु पर्दा चाहिँ
तर हो पक्का म त्यो किन लुकेर गर्ने, म सबैलाई थाहा छ, मान्छेले भन्नु सक्दैन, तर म चाहिँ अलिक स्ट्रेट पनि छु होइन। तर धेरै राम्रो, सायद तपाईँले फर्स्ट टाइमै गर्नुभएको होला डान्स होइन,
राम्रो छ।
होइन होइन,
होइन भिडियो
होइन उसको पहिला नि त्यो
छ छ छ छ छ भिडियो
अरू पनि छ, तर मलाई चाहिँ जे होस् राम्रो लाग्यो, तर पनि अझै बहुत इम्प्रुभ चाहिँ जरुरी छ।
उहाँ अमृतको भिडियोमा फर्मीमा उफ्रिनु भएको थियो, त्यो पनि मैले हेरेको थिएँ, कविता नेपालीसँग कुद्रो कुद्रो उफ्रिनु भएको थियो।
उफ्रिनु भयो
होइन मैले पहिल्यै भनेको थिएँ, पछि पहिल्यै उहाँले सोध्नुहुँदा भाइले सोद्धा दाइ कस्तो भन्दाखेरि मैले डान्समा अलिकति भाइ चाहिँ स्टेप
किनभने मान्छेले फुर्काउने हुन्छ नि त, त्यो होइन, हामी चाहिँ आफ्नो भाइ नै सोच्नु गर्ने धेरै राम्रो
रञ्जितको इम्प्रुभमेन्ट छ, पहिला हेरी चाहिँ पहिला भिडियो हेरेँ बिस्तारै इम्प्रुभ भयो, मान्छेको आफ्नो हो।
यहाँ मेरो प्रशंसा अलिक कम गरौँ, यतातिर श्रेयातिर छ अहिले फेरि।
होइन, राम्रो छ, राम्रो। श्रेया पनि
तपाईँलाई कस्तो लाग्यो शब्दहरू उहाँको?
मैले शब्द अब उहाँले भन्नु मैले भिडियो आफूले गरेको भिडियो हेरेँ, त्यो शब्द सुने अलिक डिफ्रेन्ट भनौँ न। मान्छेको कस्तो हुन्छ नि, एकै नाचको एउटा कम्पोजिसन, एकै नाचको एउटा मान्छेको लिरिक्स आउने गर्छ कि कसैको स्याड खालको एकदमै पीडित, कसैको भन्छ नि रमाइलो खेलठट्टा गर्ने कम्पोजिसन, कसैको एकदमै डान्सिङ नम्बर आउँछ, कसैको रोमान्टिक आउँछ, कसैको अलिकति सेन्टिमेन्टल अलिक स्याड आउँछ। त्यसरी उहाँको चाहिँ अलिक भेरिएसन छ भन्नुपर्छ। मैले दुइटा सुनेँ, दुइटामा अलिक अलिक भेरिएसन पाएँ भने त्यो भिन्दै टोटल अपोजिट छ, यो बन्दगी धेरै अपोजिट छ। त्यसै गरी उहाँको कम्पोजिसन पनि उहाँले सुन्नुभयो भने तपाईँको उहाँको एकै नाचो एकै प्रकारको हुँदैन। म बारम्बार भन्छु उहाँलाई, तपाईँको कम्पोजिसन एक प्रकारको हुँदैन, विभिन्न सुन्दा चाहिँ अरे कसको कम्पोज भन्ने हुन्छ। किनकि यहाँ प्रायः हेर्नुहोस्, तपाईँ सुन्नु सक्नुहुन्छ, प्रायः कम्पोजरको कसको भन्ने थाहा भइहाल्छ, किनकि त्यो एक फ्लेभर एउटा आउँछ क्या तपाईँको चाहिँ। राम्रो कम्पोजर, राम्रो लिरिसिस्ट, राम्रो एक्टर, राम्रो सिङ्गर, राम्रो डिरेक्टरको खुबी चाहिँ के हुन्छ भने, के हुनुपर्छ भने सबै विधामा चाहिँ पुख्त हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। राम्रो छ उहाँको।
त्यो गुण उहाँमा छ।
अब उहाँले त्यो गुण उहाँमा दुइटामा सुने, अब 7वटा 5वटा गीत सुन्ने उहाँले मलाई मौका दिनुहुन्छ, सिडी आज फ्रीमा दिनुहुन्छ उहाँले मलाई, यो लिएर म सुन्छु अनि म फेरि भन्छु।
हजुर,
ओके, त्यो गुण छ या छैन पछि भन्नुहुन्छ फेरि मलाई।
न यो दुइटा सुन्ने मैले अवश्य पनि यो फरक छ, फरक छ
होइन यसमा फरक चाहिँ फरकै छ, फरक छ।
ओके, नयाँ नै नयाँ राखेर गर्नुको मेन रिजन चाहिँ के थियो फेरि? नयाँ नयाँ कलाकार
होइन, यो मैले राखेँ होइन, यो चाहिँ जसको नोट त्यसकै भोट भने जस्तो हो होइन। यसमा चाहिँ मैले उहाँलाई भनिनँ, सजेसन गरिनँ, तर यति भने मैले तपाईँ को राख्नुहुन्छ होइन, एकचोटि म सुन्छु उहाँको भोकल चाहिँ, किनभने मैले पनि मिहिनेत गरेको हुन्छ नि त, पैसा मात्र भएर भएन, कम्पोज गरेर भरे गीत चाहिँ त्यो खेरो गएको जस्तो हुन्छ नि त, कतिजनाले खेरो पनि
खेर गएको छ कि छैन?
एकदमै गएको छैन, एकदमै राम्रो। यहाँ
होइन।
न्याय पाएका छन्?
मैले यहाँ म तपाईँले कुरा निकाल्दाखेरि म भाइहरूको नाम पनि लिन चाहन्छु।
एउटा पहिले गीत गाउँ, त्यसपछि नाम ल्याउँला। बन्दकी अघि गाउँछु भन्दै थियो, त्यसपछि एउटा फेरि दुइटा गाउनुपर्छ तपाईँले अब गायक आइसकेपछि।
त्यो होइन, बन्दकी भन्ने जुन चाहिँ हामीले आज रिलिज गर्ने त्यो गीत होइन, त्यसको चाहिँ त्यो माथिको नै राम्रो छ क्या।
स्योर।
बन्दकी राखी जग्गा र जमिन, बन्दकी राखी जग्गा र जमिन, विदेश के झर्छौ, एक चिम्टी सिन्दुरले टर्छ लगन, एक चिम्टी सिन्दुरले टर्छ लगन, सम्पत्ति के गर्छौ, सम्पत्ति के गर्छौ। यो शब्दै राम्रो छ होइन।
म एउटा कुरा के जोड्न चाहन्छु भने नि, कर्म ग्यालनको कम्पोजमा गाउने मान्छे साँच्चै नै राम्रै गायक नै हुनुपर्छ कि। सो त्यही कारण म तपाईँ नयाँ भन्दा पनि मैले रमेश भाइको सुनेको छु होइन, रमेश कँडेलको गीत सुनेको छु, उहाँको स्वर त्यतिकै राम्रो छ।
हजुर हजुर,
अब मैले जुन प्रवीण दियाली भाइ हुनुहुन्छ जसले अहिले बन्दै गाउनुभएको छ, यति मिठो गाउनु भएको छ है, सायद
बन्दकी।
यो यो
किरण ताराजीले पनि गाउनुभयो होला टेक।
यो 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 यहाँ जति पनि भाइहरू हुनुहुन्छ नि, उहाँहरू पहिला चाहिँ भुटनिज हुनुहुन्छ होइन, अनि लिरिसिस्ट पनि भुटनिजै हो। अनि यहाँ 5जना सिङ्गर्सहरूले गाउनु भएको छ मेरो उयसमा। अनि एउटा चाहिँ हाम्रो सिडी विजय अधिकारी भाइको पनि गीत गाउनुभएको छ, सिडीले पनि एउटा गाउनुभएको छ। सिडी त त्यसै राम्रो, त्यसै भोइस अफ नेपाल विनर हो होइन, अनि उहाँ राम्रो हुन्छ।
विनर पक्कै पनि।
तर उहाँको गीत गाउने एउटा टेक दुजराज भन्ने भाइ छ, उहाँ पनि एकदमै राम्रो सिङ्गर। अनि प्रवीण दियाली त अब अहिले त्यो हाम्रो बन्दगी एकदमै राम्रो छ उहाँ पनि।
बन्दगी।
तारा तिवारी भन्ने एकजना भाइ छ, यो पनि नयाँ भाइ, यो भाइले मेरो 2-3 वटा गीत गाइसक्नु भएको छ। मैले एप्रिसिएसन गरेको नयाँ आर्टिस्ट हुनु, एकदमै राम्रो आर्टिस्ट। मलाई होप छ यो भाइले योपालि केही अवार्डहरू पनि पाउनु सक्छ, मैले आशा गरेको छु होइन।
आशा गरौँ। पक्कै पनि
अनि किरण गजमेर भाइ त उहाँले त फिल्मतिर पनि धेरै गाइसक्नु भएको छ।
भइ नै सकेको छैन।
हजुर,
ओके, भनेपछि बेनुजीले चाहिँ एउटा एल्बम निकाल्दा निकाल्दै आफ्नो कम्युनिटीलाई पनि साथ दिनुभयो र नयाँलाई पनि स्थान दिनुभयो, त्यही हो?
हो हो हो, त्यही उहाँले आफ्नो कम्युनिटीको राम्रो कलाकारलाई लिनुभएको छ।
त्यही बुझौँ अब हामीले, चान्स पनि दिनुभयो। ओके, कुराकानी गर्छौँ र अब फेरि पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी आउँछौँ, कतै नजानुहोस्, हेर्दै गर्नुहोस् प्राइम टाइम टेलिभिजनमा prime evening.
Prime Evening.
यस कमर्सियल ब्रेकपछि तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत र फेरि स्वागत गर्न चाहे दुवैजनालाई।
धन्यवाद मलाई, त्यही बेसमा धन्यवाद दिनुपर्दा रञ्जित क्रिस्ताल मलाई, रञ्जित मन
होइन, रञ्जित भाइको त्यो भोकल चाहिँ जस
त्यही सहज होइन, मैले त्यही पेज पनि भन्नुभयो नि धन्यवाद
के भएछ?
भन्नु पऱ्यो,
त। अब मैले आफूले स्वागत छ तपाईँलाई यो प्राइम इभिनिङमा होइन, अब मैले त्यही अनुसारले अब धन्यवाद भनौँ, अब मैले धन्यवाद मात्रै भन्नुभयो,
ओके, श्रेयाको कुरा हुँदैछ, दुईजनाको चाहिँ अपकमिङ के छ दुईजनाकै कम्बाइन्डली चाहिँ?
उहाँले भन्नुहुन्छ पहिले त होइन,
भनिदिनुहोस् न।
हतार छ।
मेरो भन्नु ए हतार, मेरो भन्नुपर्दा अब उहाँकै कम्पोजिसनमा भिडियो आउनु बाँकी छ, अब जसमा अहिले महेश सेवा दाईको बाबाको टोपी भन्ने जुन तयार भइसकेको छ भिडियो, जुन उहाँलाई मैले यो सोचिदिएपछि फेरि देखाउँछु, त्यो रेडी छ, एकदमै राम्रो बनेको छ, कम्पोजिसन उत्तिकै राम्रो छ, लिरिक्स शब्द त्यत्तिकै राम्रो छ हाम्रो गोविन्द हुमागाईजीको, र हाम्रो कम्पोज उहाँको आफ्नै छ कर्म सरको।
हो शब्द सिङ्गिङ त म आइडल मान्छु उहाँलाई, भनेपछि धेरै राम्रो सिङ्गर हुनुहुन्छ होइन।
ओके,
र त्यसै गरी बबाल भन्ने आउनु लागेको छ हाम्रो अर्जुन पौडेलजीको।
उहाँले कन्टिन्यू कमेन्ट गर्नुहोस् हाम्रो सोमा।
ओके या ओके, सो उहाँको गीत पनि धेरै राम्रो भएको छ। भीमपिती हाम्रो भीमपिती गाइसले फिचर गर्नुभएको छ अलिसा राई, र त्यसै गरी हाम्रो अर्जुन पौडेल आफै हुनुहुन्छ होइन, र मिना निरोला उहाँ हुनुहुन्छ, उहाँ लाइक डुएट हो भनेको चाहिँ राम्रो बनेको छ।
मिना निरौला दुईजनाको डुएट गीत छ।
होपफुली अर्जुनजीले पनि मन पराइदिनुहुन्छ होला र दर्शकले उत्तिकै मन पराइदिनुहुन्छ, श्रोताहरूले उहाँको गीत त्यतिकै सुनिनुहुन्छ होला, मन पराइदिनुहुन्छ होला आशा गरौँ। र अन्य धेरै छन्, अब त्यो बाहेक उहाँको आफ्नो प्रोजेक्टको बारेमा चाहिँ भन्नुपर्दा सर के भन्नुहुन्छ?
म मेरो
तपाईँको के छ नयाँ? उहाँको त कुरै नगरौँ, एल्बमै एल्बम छ।
होइन, उहाँको के लाग्छ, जहिले नै म हेर्छु कर्म सरको फेसबुक अन गर्ने कर्म सर रेकर्डिङमा आज मेरो 4वटा गीत रेकर्ड
होइन होइन यस्तो हुन्छ, सुन्नु न, होइन त्यो होइन होइन
कहाँबाट होइन, म एकछिन सन्दर्भमा किन जोड्न चाहन्छु भने यति साह्रो उहाँ म्युजिकमा नि यति साह्रो डुब्नुहुन्छ र यति साह्रो कम्पोज गर्नुहुन्छ उहाँले कि एकचोटि उहाँले 1.5 महिना एक महिनामा कति महिना 45वटा गीत रेकर्ड गर्नु उहाँले 45वटा कम्पोज गर्नुभएको है।
गरेको
र अर्को कुरा भनेको चाहिँ होइन,
त्यो एउटा म यसमा जोडिहाल्छु, 35वटा गीत गरेको मैले, कन्टिन्यू एउटा कम्पोज गर्थेँ मैले होइन, कोही पनि रिजेक्ट भएन, 45वटा रेकर्ड भएको होइन। अनि सायद अब त्यति बेला मैले जानिनँ, प्रेसहरू बोलाएर अलिकति गरेको भए एउटा रेकर्ड बन्थ्यो रहेछ क्या। मैले 28वटा सङ एक दिनमा इन्सर्ट गरेको स्टुडियोमा, सोच्न अब गरेको होइन त्यो।
र यो के जोड्छु भने, जोड्न चाहन्छु भने यो हाम्रो उहाँ हाम्रो कर्म सर एकचोटि उहाँले भन्नुभएको थियो, उहाँ बिहान उठ्नुभयो अरे, हार्मोनियम लिएर मुखसुख धुनुभयो, हार्मोनियम लिएर बस्नुभयो अरे कम्पोजको लागि चाहिँ, र कम्पोजमा यति डुब्नुहुन्छ उहाँलाई कल गर्दा उहाँले फोन पनि उठाउनुहुन्न, उहाँ साइलेन्ट मोडमा राख्नुहुन्छ र उहाँ एकदम डुबेर गर्नुहुन्छ। र उहाँलाई कल गर्नु मलाई अप्ठ्यारो लाग्छ, किन कुनै बेला उहाँले कम्पोज गरेको हुन्छ, अलिकति अप्ठ्यारो हुन्छ, डिस्टर्ब हुन्छ। सो एकचोटि बस्नुभयो अरे बिहानको 7 बजे भन्नु होइन, 7:30 7 बजे बस्नुभयो अरे, र गर्दा गर्दा एकछिन बजी गर्दा गर्दा पछि एकछिन पछि भोक लागेको जस्तो फिल भयो उहाँलाई, भोक पो लाग्यो अब के खानु पऱ्यो भनेर चाहिँ उहाँले हार्मोनियम साइडमा राख्नु भयो चाहिँ टक्कै उठ्नु भएर टाइम हेर्नु भयो 5 बजेको थियो अरे बेलुका, साँझ होइन, साँझ 5 बजेको थियो अरे भनेपछि।
हो 7:30 हो। मैले थाहा, म आफै ला म के बिहोस भयो क्या भनेर टाइपको भएको क्या, एकैछिन जस्तो लागेको थियो होइन, 5 बजीसक्यो भोक लगाएर मलाई त कस्तो भएर आयो।
तपाईँ कुरा गर्नु कति धेरै रहर थियो हेर्नु न यहाँ, तर समय सक्यो।
अब हुन्छ केही छैन,
नियमै छ नि, आएपछि जानुपर्छ, जाने बेला भएछ।
अनि तपाईँको प्रोजेक्ट एउटा भनिदिनु सक्नुहुन्छ?
होइन त्यति नै हो। अब आजको त्यही हो, हामी श्रेयालाई नै फोकस गरौँ होइन। श्रेया यो अब इँटा घरेको एकचोटि हामी फेरि एकचोटि पुनः सबैलाई देखाइदिउँ श्रेया एल्बमलाई होइन।
Okay,
आज यहाँ समक्ष हामीले के हो रिलिज गऱ्यौँ बेनु पी मैनालीको यो शब्दमा रहेको गीत, र यहाँहरूले पनि अहिलेसम्म हेरिराख्नु भएको होला, हामीलाई thank you भन्नु पऱ्यो है,
okay, अन्त्यमा के भन्न चाहनुहुन्छ दुवैजना?
yeah thank you so much. राम्रो गीत सङ्गीतलाई माया गर्नुहोस्, त्यो नर्मल कुरा नै हो, त्यो के भन्नु अब त्यो सबैले भन्ने कुरा हो।
सबैले भनिरहेको
तर बेनुजीले जुन एल्बम निकाल्नु भएको छ यो अवश्य जोसमा पुग्छ यो एल्बम चाहिँ, सुनिदिनुहोस् उहाँको होइन, र भिडियो अहिले युट्युबमा चाहिँ हेरिदिनुहोस्, र त्यसै गरी प्राइम टिभी हेर्नुहोस्,
हो।
वेबसाइटबाट बस्छ
प्राइम टिभीमा नि हेर्न सक्नुहुन्छ यहाँलाई भिडियो चाहिँ बन्दगी होइन।
बन्दकी लेख्नुपर्छ, के लेख्नु भएको छ बन्दकी?
र सर बन्दगी नै लेखेको छ, त्यो बाहेक मैले ऋण लेखेको छैन, ऋण लेखेको छैन, बन्दगी नै लेखेको छु।
बन्द किन छ? हस्, thank you so much दुवैजना आइदिनु भयो।
Thank you so much.
Thank you Ranjit,
र श्रेयाको अब टिमै हुनुहुन्छ दुवैजना, र साथसाथै बेनुजी र लगायत सम्पूर्ण गायक र अब कम्पोज त तपाईँ नै के भन्नु धेरै होइन, एकजना मात्र हुनुहुन्छ उतापट्टि छुट्टी हुनुहुन्छ सिडीजी।
हजुर हजुर, सिडी पनि छ हजुर,
अल the best, र श्रेयाले राम्रो चर्चा पाओस्। र जहाँसम्म लाग्छ मलाई यो गीत, यो यसमा आबद्ध गीतहरूले चाहिँ एकदमै भाइरल हुन्छ भन्दा पनि मन जित्छ टाइपको गीतहरू छ जस्तो लाग्छ मलाई चाहिँ।
बाहिर त नहोस् पनि त्यो जस्तो लाग्छ मलाई।
र यही शुभकामना छ दुवैजनालाई। Thank you so much.
हजुर, thank you so much.
thank you, thank you, thank you.
Thank you so much दर्शकवृन्द, यतिन्जेलसम्म हेरिदिनु भयो। र जस्तै श्रेया एल्बमको आज हामीले कुराकानी गऱ्यौँ, नेपालभन्दा धेरै पर बसेर नेपाली गीत सङ्गीतलाई, नेपाली कलाकारितालाई जसरी उहाँहरूले बेनुजीले माया गरिदिनुहुन्छ, इँटा घरे भनेर रुचाउनुहुन्छ, किन उहाँको एउटा भनौँ न टाइटल नेम हो इँटा घरे, र जसरी माया गर्दै हुनुहुन्छ पक्कै पनि उहाँहरूलाई पनि हामीले माया गऱ्यौँ भने अझ उहाँहरूलाई चाहिँ प्रेरणा मिल्छ आगामी दिनमा अझ नयाँ नयाँ काम गर्नको लागि, त्यसरी नै माया गरिदिनु होला। र लास्टमा thank you भन्न चाहन्छु म बेनुजीलाई पनि, नेपालभन्दा धेरै पर बसेर विदेशी भूमिमा आफ्नो पसिना चुहाएर आफ्नो थोरै थोरै जम्मा गरेको पैसाले चाहिँ नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ। Thank you so much भन्दै भोलि फेरि उपस्थित हुने बाचा गर्दै म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, बाई।